दर्शकबिन नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजारमा छौँ। विशेष गरी जुन अस्ति भर्खर तीन तले घर बर्खाको पहिरोले स्वाहा भनेर हामीले भिडियो हालेका थियौँ र उहाँको वास्तविक जीवन हामीलाई यथार्थ त्यति बेला केही पनि थाहा थिएन र उहाँ असाध्यै पीडित हुनुहुन्छ भन्ने कुरा त्यही दिन धेरै सामाजिक सञ्जालहरूमा पनि आइसकेको छ र उहाँले आफ्नो मनको कुरा भनिसक्नु भएको छ। आफ्नो छोराहरूलाई पनि भनेको भिडियो पनि हामीले प्रस्तुत गरिसकेका छौँ र यतिखेर उहाँलाई थोप्पा थोप्पा सबैले सहयोग गर्नुपर्ने स्थिति देखेर चाहिँ आज हामीले हातेमालो टिभी मार्फत सबैसँग सहयोगी हातहरूसँग हामीले हात फैलाइरहेका छौँ, किनकि तपाईँहरूको सानो सहयोगले उहाँलाई ऊर्जा मिल्नेछ। किनकि उहाँले 59 वर्षसम्म गरेको मेहनत परिश्रम आज रोडमै छ, तपाईँले देख्नु भएको छ। उहाँ यो अवस्थामा तपाईँकै मायाले गर्दा आज उहाँ खुसी हुनुभएको छ, किनकि तपाईँहरू साथमा हुनुहुन्छ। उहाँ बाँच्न पाउनु नै ठुलो कुरो हो, किनकि यो घर त गयो, तीन तले घर गयो, उहाँको सकुशल हुनुहुन्छ सबै परिवार। परिवार मात्र नभएर त्यति ठुलो घरमा कोठा गर्ने सबजना हुनुहुन्थ्यो, उहाँहरू पनि सकुशल उद्धार भएको छ, सबैको राम्रो भएको छ। जे होस् मानव क्षति हुन सकेन। तपाईँसँग सहयोगको अपेक्षा गरेर सहयोगी हातहरू फैलाइरहेका छौँ। पहिला हामी उहाँहरूसँगै कुरा गर्छौँ। नमस्कार।
नमस्ते।
हजुर, अब जे हुनु भइसक्यो, नआत्तिनु होला र हामी तपाईँलाई हाम्रो तर्फबाट जति सक्छौँ, जहाँ जान परे पनि हामी यस मिडिया मार्फत नै तपाईँलाई सहयोग गर्नेछौँ। नआत्तिनु, जे हुनु भइसक्यो। अनि हजुरको परिवार चाहिँ कति हुनुहुन्छ?
हजुर, मेरो परिवार चाहिँ हामी अहिले टोटल 9 जना छौँ। अनि 9 जना मध्येमा मेरो खास दुईटा छोरा हो।
हजुर।
दुईटा छोराले बिहा गर्यो, अन्त त्यसपछि बालबच्चा भयो। गर्दाखेरि टोटल हाम्रो 9 जना परिवार हो। र मैले मेरो बालबच्चाको लागि भनेर मैले जिन्दगीमा 17-18 वर्ष उमेरदेखि नै म पनि पहिला पढ्न पाइएन आर्थिक अवस्थाले गर्दा। अन्त अहिले फेरि यसरी नै चाहिँ अब आफू आफ्नो नारी बढेपछि मैले जीवनमा केही गर्नुपर्छ भन्ने सोच राखेर, मेरो बालबच्चा मेरो भविष्यको लागि चाहिँ मैले केही गर्नुपर्छ भन्ने सोच राखेर मैले यताउता गरेर जीविका चलाइराखेको थियो। दुःख सुख गरेर चलाएर अन्त बालबच्चाहरू चाहिँ पढाउँदै आएँ। अन्त आज यो ठाउँमा बसेको पनि कमसेकम 20 वर्ष भइसक्यो म कोठा गरेर बस्थ्यो। तर यो घर अहिले पल्टेको चाहिँ 2074 सालमा बनेको घर हो। र मैले यसरी मेरो बालबच्चाहरूलाई सकेसम्म भविष्यमा मैले त दुःख पाएँ पाएँ, तर मेरो बच्चाहरूलाई मैले जस्तो दुःख नपाओस् भन्ने हिसाबले सकि नसकी खाइ नखाइ मैले पेट काटेर हुन्छ कि कसरी हुन्छ त्यसरी चाहिँ अब अलिअलि बालबच्चालाई पनि हुर्काउँदै आएँ र दुःख जेलो गरेर मैले नेमे धेमे गरेर त्यो ठाउँमा एउटा सानो त्यो जमानामा घरेटी लिएँ। अन्त त्यहाँबाट फेरि घर 2074 सालबाट फेरि घर बनाउने मेरो भूकम्पको घरै त्यहीँबाट सुरुवात हो। र अब मेरो अन्त केही छैन, जिमी जेठा मेरो नामको केही छैन। अब अलिअलि जे जे थियो जन्मथलो किलोतिर त्यो पनि मेरो केही पनि छैन। अहिले अब आफ्नो नाममा केही नभएपछि मेरो केही पनि छैन। मेरो बाजेको अब 4 भाइ छोरा, मेरो बाउहरू 4 भाइ छोराको पनि अब हामी पनि मेरो बाउतिरको 4 भाइ। अब त्यसमा पनि एउटा एउटा सुक्खा बुवाले पाउनु भएको थियो होला। अब त्यसमा पनि त्यो अब गाउँको पाखाबारी कुनाको अहिले जङ्गल भएर बसेको छ, त्यही गाउँ त्यही ठाउँ पनि।
कुन गाउँ हजुरको?
मेरो पहिला बक्राङ 9, अहिले चाहिँ शहीद लखन 1, ठुल्दिप्लिङ खानचोक भन्ने गाउँ हो मेरो।
ए, भनेपछि उहाँ तपाईँको नाममा जग्गाहरू कुनै पनि छैन?
मेरो नाममा केही पनि छैन। र मैले यही ठाउँमा यसरी नै दुःख जेलो गरेर यो ठाउँमा यसरी यति जग्गा लिएर मैले यसरी घर उभ्याएको थिएँ। र अहिले म 59 वर्षको भएँ, अब भदौले 60 वर्षमा लाग्दैछु। र म 58 सालमा यो हातखुट्टा पनि भाँचेको मान्छे हो। र पनि मैले मेरो चाहिँ गाडी दुर्घटनामा परेको थियो, अन्त त्यसरी हातखुट्टा पनि भाँचेको हो।
के गरेर भाँच्नुभएको?
तर पनि मैले सन्चो भएपछि फेरि मेरो आफ्नो दुःख चाहिँ फेरि गर्दै गएँ, जति सक्छ गर्दै गएँ।
अन्त त्यसरी नै बल्ल त म घर बसेको अहिले 1-1.5 साल मात्रै त भएको छु, नै त अहिले 59 सालसम्म त म कमाइ नै गरिराखेको मान्छे थियो। अहिले नसक्नु अवस्था भएपछि नै म घर बस्न थालेँ। आजसम्म बिताइराखेको थियो। मेरो छोराहरू बुहारीहरू न त कुनै सरकारी जागिरमा आबद्ध हुन सक्यो, न त कुनै सङ्घ संस्थामा नै नोकरी गर्न सक्यो, केही पनि छैन। मेरो छोराले जस्तो मैले दुःख चोलो गरेको छ त्यसरी नै अब एउटा कहीँ एउटा गाडी चलाउने काम गरेछ एउटा छोरा, एउटा छोरो अब भर होटेलमा काम गर्न थालेको थियो। आज 4-5 दिन पहिला गएर चाहिँ होटेलमा काम गर्न थालेको थियो। अब अचानक यस्तो घटना भइदियो, अन्त छोराहरू पनि घर आएको छ र कोही छोरा यहीँ छ, कोही छोरा फेरि त्यहाँ गाडीमा हिँड्दैछ। यो अवस्था छ मेरो। र जे थियो मेरो खुन पसिना सबै यही घरमै छ, त्यही लडेर गएको पहिरोले खाएको घरमै छ। र अब मैले अघि नै पनि भनिसकेँ, मेरो अब केही पनि छैन, योभन्दा केही पनि थिएन। अब त्यो जग्गा पनि रहेन, मेरो जग्गा पनि रहेन। अब यही हो, यसरी नै चाहिँ यो हाम्रो हातेमालो मिडिया मार्फत कुनै देश विदेशमा छरेर रहनुहुने, मलाई चिन्नुहुने अथवा नचिन्नुहुने सम्पूर्ण सहयोगी मनहरूले मलाई मेरो दुःख समस्या बुझेर मलाई यसरी नै सहयोग केही मात्रामा हजुरको आत्माले ठिक छ, अब सहयोग हुनसक्छ भने सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने ठिक छ एउटा लाइक सेयरसम्म पनि गरिदिनुहोस्, किनकि हजुरले नसके पनि अरू कसैले थाहा पाउनुभयो भने सक्नुहुन्छ होला। र यसरी नै अब मैले बाँच्ने आधार मात्रै हजुरहरूले गरिदिनुहोस् भन्न चाहेँ। अब म धेरै बोल्न सक्ने अवस्था पनि छैन।
त्यसैले तपाईँ हामी सबैले सहयोग गरौँ, सहयोगको अपेक्षा गर्दछौँ। तपाईँ हाम्रो सानो सहयोगले उहाँलाई ठुलो राहत मिल्नेछ। सहयोगी हातहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी उहाँकै फोन नम्बर, हाम्रो हातेमालोको फोन नम्बर लगायत उहाँको फोन नम्बर र हामी उहाँ प्रत्यक्ष उहाँकै ब्याङ्कमा को खाता हाल्नेछौँ र तपाईँले प्रत्यक्ष खातामा पैसा राखिदिनु होला र त्यो नम्बर हामीलाई पठाउनु होला। हामी तपाईँलाई यही मिडिया मार्फत प्रसारण गर्नेछौँ। उहाँको क्युआर पनि राख्दछौँ। सबैले सहयोगी हातहरूले सहयोग गर्नुहोला। उहाँलाई 1 रुपियाँ पनि तपाईँको 1 लाख बराबरको सहयोग हुन्छ भनेर उहाँले आशा गर्नुभएको छ। हामी सबै सहयोगीहरू जुटौँ, हामी सबै सहयोगी मनहरूले सहयोग गरौँ भन्न चाहन्छु।
नमस्कार। फेरि पनि हजुरहरू सम्पूर्ण ठाउँ ठाउँमा रहनुभएका सम्पूर्ण मेरो सहयोगी मित्रहरूलाई म फेरि पनि भन्न चाहेँ, यो हातेमाला मिडियाबाट नै उहाँहरूले भन्नुभएको छ तपाईँकै खातामा आउँछ पैसा, जति सहयोग हुनसक्छ तपाईँकै खातामा आउँछ भन्नुभएको छ। ठिक छ, म उहाँहरूलाई चाहिँ अब दिन्छौँ पनि। र अब मेरो जिन्दगीको अब कमाइ, मेरो दुःख त अब गयो, म रोडमा त आएँ, तर मेरो बालबच्चाहरूको मुख हेरेर पनि हजुरहरूले यतिखेरको अवस्थामा 1 रुपियाँ भए पनि मेरो लागि लाखौँको सहयोग हुन्छ। र म त जे भएँ, तर मेरो यो सानो सानो बच्चाहरूको भविष्यलाई सोचेर पनि ठिक छ, म त खरानी तसेर हिँडौँला। म बुढो मान्छेलाई कसैले म माग्दाखेरि कसैले एक थाक खानु देला, तर यो बच्चाहरूलाई त मैले कसरी कुन आधारबाट के गर्नु सक्छु? हजुरहरूकै हात छ, हजुरहरूले नै सहयोग गर्नुभयो भने मेरो जिन्दगी चल्ला, नभए म त मेरो जिन्दगी त चल्दैन। अब त अब आजको जमाना अब सबैलाई थाहा छँदैछ। अब छोराले नोकरी पाउने भन्ने अब चान्स पनि भएन, अब बुहारीले नोकरी पाउने भन्ने चान्स पनि भएन। अब यस्तो अवस्था छ। अब यसरी नै निमेक गरेर कसैको मजदुरी गरेर खानुपर्ने अवस्था छ। अब यस्तै यस्तो सानो सानो बच्चाहरू, हामी 9-9 जनाको परिवार, यसरी हाम्रो गुरुङ समूहले अहिले तत्कालको लागि त हामीलाई यसरी रासन पानीहरू, ओढ्ने ओछ्याउनेहरू व्यवस्था गरेर यहाँ ल्याएर राखिदिनु भएको छ सुरक्षित साथ। तर अब भोलिको दिनमा हामी सधैँ अर्कैको घरमा मात्रै बसेर पनि हुँदैन। अब हामी आफ्नो केही उपाय पनि चलाउनु पर्ने हुन्छ। तर त्यो केही उपाय चलाउनुको लागि हजुरहरूकै ठुलो हात छ।
हजुरहरूले साथ सपोर्ट दिनुभयो भने हामी बाँच्ने मौका पाउँछौँ। नाति अब यो यस्तो यस्तो बच्चाहरू छ, यसरी चाहिँ राखेको छु। समस्या अब हजुरहरूले बुझिदिनु होला। अब मैले के भन्नु त नि, यो अवस्थामा म त्यति खुलेर अब बोलिरहनु सकेको पनि छैन। अब अवस्थालाई मध्यनजर राखिदिनु होला, बुझिदिनु होला। त्यो नै मेरो लागि धेरै धेरै ठुलो साथ सपोर्ट हुन्छ।
हजुर चाहिँ त्यो दिन कहाँ जानुभएको थियो?
घरमै थिएँ।
हो, थाहा पाउनुभयो हजुरले पनि?
थाहा पाएँ।
यही नातिलाई सुताउनु त्यहाँ परेको थियो।
यसलाई सुताउनु खोजिरहेको थिएँ।
हजुर।
अब त्यो त आवाज आएकोले त्यो 2-3 मिनटले हो ज्यान बच्यो।
ए, अनि अहिले चाहिँ यहाँ समूहहरूकोमा नरुनु आमा, हामी धेरै साथ सपोर्ट गर्छौँ तपाईँलाई। सबैले हेरिरहनु भएको छ, सबैले सोध्नु भएको छ, त्यतिखेर श्रीमती चाहिँ उहाँको हुनुहुन्थेन भन्नुभएको छ। हामीले अघिल्लो भिडियोमा नि हजुरलाई भेट्न सकेनौँ। हामी अहिले चाहिँ हामी सहयोगको अपेक्षामा सबैसँग सहयोगी हातहरू फैलाछौँ। अब दिन दशा भन्ने कुरो बाजा बजाएर आउँदैन, तर तपाईँहरू बाँच्न पाउनुभयो त्यो नै ठुलो कुरा हो होइन।
हजुर।
अब एउटा परिवार कता, एउटा परिवार कता, यति सानो नाति, अब त्यत्रो घरमा बस्ने मान्छेहरू कसैलाई केही भएन, घरको दोष त होइन नि। अब बाढी पहिरोले अब पानी पस्यो, त्यतिखेर देख्नु भएन होइन। अनि अब नरमाइलो त लाग्छ। अब सबै सहयोगी मनहरूले सहयोग गर्छु भन्नुभएको छ।
दिमागले नि काम गरेन। अब कोही हस्पिटलतिर पुग्यो, बेहोस भयो।
हजुर।
अब कोही के भयो, म चाहिँ अब कोसँग बोल्ने, कोसँग के भने सबैले अब मलाई अब कसैले समाउनु आएको छ, कसैले के सोधेछ, कसैले के सोधेछ। म त अब जवाब दिनु पनि सकेन, बोल्नै सक्ने अवस्था थिएन। अब कोही बुहारी त झन् अब हस्पिटलतिर पुग्यो बेहोस भएर, बाबुलाई नि हस्पिटलतिर पुर्याएँ, तर खासै घाउचोटले त होइन, तर अब आत्तिएर त्यहाँ अब त्यस्तो अवस्था भयो।
आत्यो कि भनेर
अब आत्तिएर त्यसरी चाहिँ अब हस्पिटलतिर जानुपर्ने अवस्था चाहिँ भयो। र फेरि पनि ठिक छ, जे छ अब हामी बाँच्न पाउनु ठुलो हाम्रो भाग्यको कुरा हो भन्नै पर्छ। हामीले बाँचेपछि त केही होला, केही गरौँला भन्ने आशा हुन्छ। र यही नै हो। म फेरि पनि भन्न चाहेँ, यो हातेमालो मिडिया मार्फत जहाँ जहाँबाट हुनसक्छ सहयोगी हातहरूले धन हुने मन हुनेहरूले यसरी नै हाम्रो दुःख सम्झेर केही राहतहरू अलिअलि पनि भने 1 रुपियाँ पनि हाम्रो लागि 1 लाख सहयोग हुन्छ। यो अवस्थामा यस्तो समस्याहरू कसैलाई पनि नपरोस् मलाई जस्तो। र आइन्दाको दिनहरूमा यस्तो ठाउँमा घर बनाउँदा के अवस्था हुँदो रहेछ भन्ने कुराहरू यहाँहरूले पनि बुझिदिनु होला। र आफूले बनाउँदाखेरि अलिकति सोचेर राम्रो ठाउँमा व्यवस्थित तरिकाले चाहिँ बनाउनु होला। हुन त मैले पनि मापदण्ड अनुसारै 2074 सालमा भूकम्प कै घर मापदण्ड अनुसारै चाहिँ बनाएको हो। तर के गर्ने, बाइचान्स अहिले दैव लाग्यो र यो अवस्था आयो, हामीलाई रोडमा झार्यो। ठिक छ, तर हामी बाँच्न पाउनु सबभन्दा ठुलो कुरा हो। र यही भन्न चाहेँ। ल, धेरै धेरै नमस्कार सम्पूर्ण सहयोगी हातहरूलाई।
खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283.
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।